मेरो बच्चा एकदमै अटेरी भयो, टेर्दै टेर्दैन, अनि त्यस पछाडि बच्चा धेरै रिसाउँछ, के कारणले होला डाक्टर साहब भनेर कति धेरैजनाले सोध्ने गर्नुहुन्छ। त्यसको लागि आजको भिडियो एकदमै उपयोगी हुन सक्छ। धेरैजना अभिभावकहरूको आफ्नो बच्चाहरूको यो समस्या हो भनेर सोचिराख्नु भएको हुन्छ। तर पनि यसमा चाहिँ बच्चाको आफ्नो विकासक्रम हुँदै जाँदाखेरि उसले आफ्नो भावना एक्सप्रेस गरेको हुनसक्छ, भावना अभिव्यक्ति गरेको हुनसक्छ, उसको आफ्नो विकासक्रममा उसको आवश्यकता अनुसारको कुरा तपाईँलाई भन्न खोजेको हुन्छ। त्यही भएर यो त्यस्तो गहिरो समस्या अथवा ठुलै समस्या चाहिँ होइन, तर कहिलेकाहीँ तपाईँ आफूलाई पनि यही कारणले गर्दाखेरि केही समस्या जस्तो बनाएको छ भने के के कारणले बच्चाहरू त्यस्तो अटेरी हुन्छ, बढी रिसा हुन्छ भनेर म तपाईँहरूसँग केही जानकारी दिन्छु। पहिलो कुरा त उसको कुरा तपाईँले सुन्नु भएन भने, यदि बच्चाले कुनै आफ्नो फिलिङहरू अथवा कुनै निडहरू चाहिँ अभिव्यक्त गर्नको लागि तपाईँलाई भनिराखेको छ, तर तपाईँले चाहिँ उसको कुरा सुन्नु भएन भने बच्चा अटेरी हुन सक्छ, रिसाउन सक्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ उनीहरूले आफ्नो थकाइ अथवा डर होइन, अनि त्यो कुराहरू चाहिँ एक्सप्रेस गरेको हुनसक्छ होइन। बच्चालाई आफूलाई थकाइ लागेको छ, कुनै कुरामा दुखाइ भएको छ शरीरमा अथवा डर लागिराखेको छ भने त्यस्तो अवस्थामा पनि बच्चा चाहिँ त्यस्तो अटेरी अथवा नमाने जस्तो, रिसा जस्तो देखिन सक्छ। अर्को कुरा भनेको चाहिँ तपाईँले बच्चाहरूमा उनीहरूमा के अरे नर्मल्ली पनि तपाईँहरूको ध्यान एट्र्याक्ट गर्नको लागि, तपाईँहरूको एटेन्सन पाउनको लागि पनि उनीहरूले चाहिँ रिसाएको जस्तो अथवा अटेरी गरे जस्तो स्वभाव देखाउन सक्छन्। यो चाहिँ स्वाभाविक प्रक्रिया हो। र तपाईँले अर्को बच्चासँग तुलना गर्दै हुनुहुन्छ, अलिक बढेको बच्चालाई चाहिँ अरू बच्चाहरूसँग कम्पेयर गरिराख्नु भएको छ भनेदेखि पनि बच्चाको चाहिँ नि यस्तो स्वभाव देखिन सक्छ। त्यही भएर बच्चालाई शान्त हुनु पर्यो। यसमा चाहिँ तपाईँहरूको रियाक्टिभ अथवा रेस्पोन्सिभ प्यारेन्टिङ मध्ये कुन चाहिँ प्यारेन्टिङ गर्ने भन्ने कुरा सबभन्दा इम्पोर्टेन्ट हुन्छ। भनेको रियाक्टिभ प्यारेन्टिङ राम्रो होइन। जस्तो बच्चाले केही कुरा बिगारिराखेको छ, तपाईँले गाली गर्नुभयो उसलाई, उसलाई एकदमै डर लागिरहेको छ भनेदेखि ऊ पनि रिसाउन सक्छ, झर्किन सक्छ, अटेरी हुन सक्छ। तर त्यसमा चाहिँ रियाक्टिभ हुनुभयो, रेस्पोन्सिभ हुनुभयो भनेदेखि चाहिँ नि उसलाई यस्तो बिगारेछौ छोरो अथवा छोरी, यस्तो राम्रो होइन भनेर राम्रोसँग काम बसेर, शान्त बसेर चाहिँ उसलाई सम्झाउन कोसिस गर्नुभयो, लभ केयर देखाउन थाल्नुभयो भनेदेखि बच्चा चाहिँ रिसा हुँदैन। त्यही भएर यसमा सबभन्दा ठुलो रोल भनेको चाहिँ रेस्पोन्सिभ प्यारेन्टिङ। तपाईँहरूले धेरै ठाउँमा, आधुनिक जमाना छ, धेरै ठाउँमा पनि भेटिन्छ यो कुरा। त्यही भएर रेस्पोन्सिभ प्यारेन्टिङको बारेमा चाहिँ ध्यान राख्न एकदमै जरुरी छ है त।